समाजमा किन महिलालाई मात्रै दोष दिइन्छ?
अब यस्तो छ, तपाईँ के छ भन्दाखेरि यसका पछाडि दुई तिनवटा कारणहरू छन्, होइन। एक नम्बर त हाम्रो पुरुष प्रधान समाज भयो, जहाँ चाहिँ तपाईँको पुरुषलाई हेर्ने दृष्टिकोण र महिलालाई हेर्ने दृष्टिकोण अझै पनि फरक छ। र दोस्रो कुरा के छ भन्दाखेरि चाहिँ तपाईँको पुरुष फिजिकली एक्टिभ देखिए पनि अथवा चाहिँ सेक्सुअली एक्टिभ भए पनि तपाईँको के छ भन्दाखेरि त्यस्ता पुरुषहरूमा पनि निसन्तानपनको समस्या हुनसक्छ। त्यसले गर्दाखेरि कतिजनालाई भ्रम के हुन्छ भन्दाखेरि चाहिँ सेक्सुअली एक्टिभ छ अथवा फिजिकली एक्टिभ छ, यस्तोमा चाहिँ तपाईँको निसन्तानपनको समस्या के होला र भन्ने हुन्छ र जाँच नै गरिँदैन। र जाँच नै नगरेपछि तपाईँको चाहिँ के कारणले गर्दाखेरि निसन्तानपन भएको, पुरुषको कारणले गर्दाखेरि हो कि होइन भन्ने कुरा पनि छुट्याउन गाह्रो हुन्छ। दुई नम्बर कारण त्यस्तो त्यो भयो, होइन। र तेस्रो भनेको समस्या नै भए पनि तपाईँको चाहिँ पुरुषहरू सितिमिति चाहिँ गएर तपाईँको जचाउनलाई चाहिँ मान्दैनन्, अप्ठ्यारो मान्छन्, होइन। किन भन्दाखेरि त्यसमा धेरै कुराहरू आफ्नो इगोदेखि लिएर धेरै कुराहरू जोडिएको हुन्छ पुरुषको। त्यसले गर्दाखेरि जचाउन नै नगएपछि पहिला सुरु महिलालाई नै पठाउने, महिलाको सबै जाँचहरू गर्ने र निसन्तानपनमा तपाईँको चाहिँ 20-30% कारण तपाईँको कम्बाइन्ड फ्याक्टर पनि हुनसक्छ, जसमा पुरुषको कारण पनि महिलाको कारणले गर्दाखेरि पनि हुनसक्छ र महिलाको कारणले गर्दाखेरि भएको निसन्तानपन देखियो भनेदेखि ल महिलाकै कारणले गर्दाखेरि भएको रहेछ भनेर आफू जचाउँदै नजचाउने परिवेश पनि हाम्रो समाजमा छ। आदि इत्यादि विभिन्न कारणले गर्दाखेरि चाहिँ तपाईँको पुरुषको निसन्तानपन चाहिँ त्यति धेरै नदेखिएको हुनसक्छ।